नमस्कार, मेरो नाम धनश्री तामाङ,
दुलै दुलै
ए उहाँ चाहिँ दुलै, दुलै चाहिँ यता हुनुहुन्छ।
दुलै यता दुलै चाहिँ कता छ गुनी?
कुराकानीको क्रममा जसको विवाह हुँदैछ बेहुली पनि यहाँ चामल निफन्दै हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गरियो। अनि तपाईँको माइत चाहिँ कहाँ नि?
मेरो माइत लमजुङ फुलिङगिरी।
ए अब तपाईँको विवाहको लागि यहाँ भोज हुँदैछ, तपाईँ चाहिँ आफै चामल निफनिराख्नु भएको छ होइन त? कस्तो लागिरहेको तपाईँलाई?
आफ्नो बिहामा के को चामल निफान्नु पर्यो, खानु पर्यो,
आयो
बुढी भएको दुलाई हो।
भोज गर्नु पर्यो।
अब कस्तो भन्नु त, अब ठिकै रमाइलो भइरहेछ भनौँ।
यो भिडियो अहिले तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको अब यहाँबाट जन्ती पनि जाने लमजुङ
यहाँबाट जन्ती जान्छ
हजुर, यहाँबाट जन्ती जाने लमजुङ
भनेको यो विवाह नै हो?
विवाह नै भनौँ न। अब के भन्छ,
भनौँ न, होइन विवाह नै हो नि हाम्रो।
बिहै हो नि कता भनौँ न, होइन नि बिहै हो नि,
ठिम दिने भन्ने चलन हुन्छ क्या हाम्रो तामाङहरूको चाहिँ। अब त्यही हो, ठिम भनेको के अरे रित दिने भन्ने हाम्रो तामाङ भाषामा चाहिँ ठिम दिने भन्छ क्या।
तपाईँहरूको भए मानको मेरै घरको अब कान्छा छोराको बिहाको लागि यो चामलहरू केलाउनलाई गाउँको साथीहरू सबै बटुलेर अनि साथीहरू सबैले सहयोग गर्न आयो।
अनि यो चाहिँ पहिला विवाह भएर अनि यो भोज अनि सबै गाउँलेहरू मिलेर खाने पार्टी त्यो पछि हुन्छ?
हुन्छ हाम्रो त,
यही खाने भात।
ए
हाम्रो तामाङ जातिमा चाहिँ हाम्रो पहिला कन्यामा नै माघी बिहा भयो भने अब हाम्रो त्यस्तै गुइँ गुइँ बाजा बजाए पनि हुन्छ, अनि नबजाए पनि अब सटोसुटो ल्याए पनि पछि बिहा गरे पनि हुन्छ हाम्रो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 3 नम्कीबाट यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले चाहिँ यो नम्कीमा मनराज तामाङको विवाहको तयारी भइराखेको छ। छिमेकीहरू, आमा दिदीबहिनीहरू आएर अहिले चामल निफन्ने काम भइराखेको छ। आउनुहोस् अब उहाँहरूलाई स्वागत गरौँ। ल तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हाम्रो पनि नमस्कार।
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 अब सुरुमा परिचय गरौँ अनि त्यसपछि तपाईँहरूसँग गफ गफ गरौँला। ल तपाईँको नाम भन्नु, ठेगाना भन्नु, तपाईँबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम धनश्री तामाङ, गोर्खा जिल्ला नम्की गाउँ।
नम्की गाउँ। अनि हजुरको
3 नम्बर वार्ड, 3 नम्बर वार्ड के अरे कोलकाटे, नाम खिनमाया गुरुङ।
नाम चाहिँ नि? खिनमाया गुरुङ।
हजुर,
अनि हजुरको नि?
मैले जान्दैन, मैले त्यति
हजुरको नाम भनिदिनु न।
नाम त भनिदेऊ न।
नाम हजुर?
नाम भनिदिनु बोजू, नाम।
सुबी गुरुङ हो, सुबी गुरुङ।
सुबी गुरुङ। अनि दिदीको भनिदिनु।
मेरो अब अजिरकोट गाउँपालिका नम्की गाउँ नम्की, अनि नाम चन्द्रमाया तामाङ। मेरै घरको अब कान्छा छोराको बिहाको लागि यो चामलहरू केलाउनलाई गाउँको साथीहरू सबै बटुलेर अनि साथीहरू सबैले सहयोग गर्न आयो।
ए ल, अब तपाईँहरूको ठाउँमा यस्तो पनि चलन छ, जस्तै कसै घरमा विवाह व्रतबन्ध काम भयो भने गाउँलेहरू सहयोग गर्न आउनुहुन्छ, सबै मिलेर काम गर्नुहुन्छ है।
हजुर हजुर, हाम्रो सबै त्यही हो।
त्यसको बारेमा फेरि गफ गरौँला। तपाईँको परिचय दिनुहोला।
मेरो नमस्कार, कोपिला लामा, के भन्छ नम्की गाउँ।
नम्की
मेरो माइत चाहिँ इलाम हो।
ए
म यहाँ आएको चाहिँ भर्खर 2 महिना हुँदैछ।
तपाईँ इलामबाट यहाँ आउनुभयो?
हजुर, बिहे गरेर आएको, यही घर हो मेरो, यो पल्लो घर।
ए अनि इलामको मान्छेको यहाँका मान्छेसँग कसरी विवाह भयो त फेरि?
खोइ कसरी भन्नु अब, अघि
कस्तो रहेछ त तपाईँको इलामतिर कस्तो थियो, यता कस्तो रहेछ?
उस्तै हो, अब त्यही भाषा मिल्दैन है। अब उहाँहरू कहिले कहिले तामाङ भाषा बोल्नुहुन्छ, म बुझ्दैन। म त लिम्बुनी हो, म लिम्बुनी।
उहाँ चाहिँ लिम्बू हो,
ए यो चाहिँ तामाङ गाउँ हो।
हजुर,
अनि आमा हजुरको नाम भनिदिनु।
मेरो जमुना गुरुङ।
जमुना तामाङ नभन्ने है,
ए यो भन्ने हुन्छ हौ।
अनि त्यसपछि हजुरको घर कता पर्छ नि?
मेरो यो माथि नाम्गीमै।
नम्कीमै हो।
नम्कीमै। अनि यहाँ सघाउन आउनुभएको, कसकोमा आउनुभएको तपाईँ आज यहाँ सघाउन?
हजुर, एकछिन
मिलङलगीलाई
मामाको छोरीको
के छ मामाको छोरीको?
त्यो नबजाउनु रहेछ।
छोराको बिहा
ए बिहा कहिले हो नि बिहे?
कति हो?
27 गते।
27 गते।
दुलै यहीँ, दुलै दुलै
ए त्यो ए उहाँ चाहिँ दुलै, दुलै चाहिँ यता हुनुहुन्छ।
दुलै यता दुलै चाहिँ कता छ गुनी?
अनि त्यसपछि अब तपाईँसँग थोरै गफ गर्नु पर्यो दिदी है।
हजुर हजुर।
अब तपाईँको घरमा तपाईँको छोरा र बुहारीको
हजुर, मेरो छोरा र बुहारीको बिहा।
विवाह, उहाँ चाहिँ तपाईँको बुहारी।
हजुर,
ए, अनि छोरा खै त?
कान्छी बुहारी।
सानो बुहारी।
छोरा फेरि त्यो उतातिरै यसो फेरि गाउँमा अर्को कार्यक्रम नि छ, त्यसमा फेरि निम्तो गर्नु गएको छ। अनि ठुलो चाहिँ छोरा कोरिया छ।
ए, अब यहाँ नि जस्तै तपाईँको छोरा र छोराको बिहेको भोजको लागि तपाईँहरूले आज यहाँ सबै गाउँले मिलेर चामल निफन्दै हुनुहुन्छ होइन त नि?
ऊ पनि। हजुर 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 हजुर,
अब फेरि तपाईँको बुहारी पनि घरै हुनुहुन्छ, नाति पनि छ फेरि।
घरै छ। नाति ठुलो छोराको छ, जेठी बुहारी चाहिँ माइत गएको थियो, आएको छैन, भोलि आइपुग्छ होला। अनि कान्छी बुहारी यही हो, नातिनी त्यही हो भित्र ऊ पिठो केलाउँदै नातिनी फेरि
अनि यो चाहिँ पहिला विवाह भएर अनि यो भोज अनि सबै गाउँलेहरू मिलेर खाने पार्टी त्यो पछि हुन्छ?
हुन्छ। हाम्रो त
यही छ नि भात।
ए
हाम्रो तामाङ जातिमा चाहिँ हाम्रो पहिला कन्यामा नै मागी बिहा भयो भने अब हाम्रो त्यस्तै गुइँ गुइँ बाजा बजाए पनि हुन्छ, अनि नबजाए पनि अब सटोसुटो ल्याए पनि पछि बिहा गरे पनि हुन्छ हाम्रो चाहिँ।
कति विवाह भएको कति समयपछि चाहिँ अब यो भोजको तयारी हुँदैछ त तपाईँको घरमा आज?
मेरो आज 4 वर्ष पछाडि
4 वर्ष पछाडि। बुहारी चाहिँ उहाँ हो?
बुहारी।
ए, अनि तपाईँको माइत चाहिँ कहाँ नि?
मेरो माइत लमजुङ फुलिङगिरी।
ए, अब तपाईँको विवाहको लागि यहाँ भोज हुँदैछ, तपाईँ चाहिँ आफै चामल नि बनिराख्नु भएको छ होइन त? कस्तो लागिरह तपाईँलाई?
आफ्नो बिहामा के चामल निफार्नु पऱ्यो, खानु
आयो
बुढी भएको दुलाई हो।
पऱ्यो, भोज भतार गर्नु पऱ्यो।
अब कस्तो भन्नु दाइ, अब ठिकै रमाइलो भइरहेछ भनौँ।
ए,
अब गाउँघरको दिदीबहिनीहरू आएर अब सहयोग गर्नुहुन्छ, यस्तै चलन छ हाम्रो गाउँघरमा। जुनसुकै के हो भए पनि अब शुभ विवाह जेसुकै भए पनि कार्यक्रम भए पनि वरिपरिको गाउँले दिदीबहिनीहरू आउनु भएर यसो सहयोग गर्ने चलन नै छ।
अब तपाईँको यो चाहिँ अब घरमा कार्यक्रम हुँदैछ है,
हामी पनि अर्कोको पर्दा नि हामी जान्छौँ।
हजुर
कति गते भन्नुभयो दिदी? 27 कि 28 गते?
हजुर, 27 गते उता
27 गते।
27 गते।
जाने, 28 गते यहाँ भोज,
ए, तपाईँको अब यहाँबाट जन्ती पनि जाने लमजुङ?
यहाँबाट जन्ती जान्छ
हजुर, यहाँबाट जन्ती जाने लमजुङ। अनि भनौँ न यस्तो हाम्रो तामाङ जातित्वमा चाहिँ बिहा गरेपछि फेरि रित खाने चलन हुन्छ के, अनि हो त्यही रित खाने भन्ने के हो त्यसमा, अनि ठ्याक्कै भोज नि खाने चलन छ।
अब यो रित पुर्याउनु जाँदाखेरि तपाईँ चाहिँ उतै माइतमा हुनुहुन्छ कि यहीँ घरबाट जानुहुन्छ त?
यहीँबाट जाने।
यहीँबाट जाने त्यहीँबाट आउने, फेरि आइहाल्छ, जान्छ न आइहाल्छ।
ए, भनेको छोरी ज्वाइँ नै जाने यहाँबाट।
हजुर, छोरी ज्वाइँ नै
छोरी जान्छ आइहाल्छ,
छोरी ज्वाइँ जन्ती
जन्तीहरूसँग जाने।
जन्ती जान्छ।
अनि उहाँ गएपछि उता चाहिँ के के कार्यक्रम हुन्छ?
उता नि यस्तै हो, भोज भत्तेर लाउने कार्यक्रम नै हुन्छ।
हो, भनेको यो विवाह नै हो?
हजुर, विवाह नै भनौँ न, अब के भन्छ ठिम
भनौँ न, होइन विवाह नै हो नि हाम्रो।
बिहै हो नि, कता भनौँ न, होइन नि बिहै हो नि।
ठिम दिने भन्ने चलन हुन्छ क्या हाम्रो तामाङहरूको चाहिँ। अब त्यही हो ठिम भनेको के अरे रित दिने भन्ने हाम्रो तामाङ भाषामा चाहिँ ठिम दिने भन्छ क्या।
तपाईँहरूको भए मानको हाम्रो भनेपछि
ए,
हजुर, अनि
क्या
अब चाहिँ के के काम भ्याउनु भयो त घरमा? के के काम बाँकी छ? आज चाहिँ अब चामल निफन्दै हुनुहुँदो रहेछ
अब आज चामल निफान्ने कार्यक्रम भयो, आज रोटी पोल्ने कार्यक्रम नै बाँकी छ, रक्सी पार्ने कार्यक्रम, अब
रक्सी पार्ने,
हामी आउनु पऱ्यो रोटी पार्नु,
राँगा काट्ने,
राँगा काट्ने कार्यक्रम नै छ, काम धेरै नै छ सर।
खसी काट्ने, भोज लगाउने।
हो?
हजुर, अझै बाँकी छ।
हो। अनि उता माइततिर चाहिँ तयारी कस्तो छ अरे? फोनमा गफ हुन्छ होला
हजुर, उतातिर नि तयारी हुँदैछ।
हो?
हजुर,
चामल सामल निफनेर भ्याउनु भयो अरे?
चामल सामल नि अब आयो, चामल सामल निफान्दै हुनुहुन्छ होला सायद, मैले फोन गर्दैछु, उता नि तयारी गर्दै गर्नु भनेको छु मैले मम्मीहरूलाई।
ए,
चामल भने आइहाल्छ नि, दोकानको चामल हो नि।
निफान्दै हुनुहुन्छ होला।
अब सुन्नु, तपाईँको घर चाहिँ कता नि?
मेरोहरू कोलकाटै भन्दैछ,
अघि कता पर्छ? कुन यहाँ नजिकै हो कि टाढै छ?
अलिक टाढो यता गाविस एउटै हो,
हामी गाविस चाहिँ एउटै हो, यहाँभन्दा अलिकति।
ए
यतापट्टि यता हामी कोलकाटै पर्छ हाम्रो चाहिँ।
ए, तपाईँहरूकोतिर पनि अब यसरी कसैको घरमा काम पर्यो भने सबैजना गएर सहयोग गर्ने
उता हेर्नु रे
गर्छ गर्छ
त्यस्तो हुन्छ?
मिडियामा आउँछ यहाँ।
गर्छ, सबैले सहयोग गर्छ। हामी एउटै गाउँले हो क्या, एउटै बुढा पल्लादेखिको सबै हामी एउटै ठाउँमा एउटै चुला हो हामी।
हामी बुढो देख्यो भनेर क्या हो।
अनि कति बजी आउनुभएको थियो आज?
हामी कति बजे, 11 12 बजी थियो होला हामी आउने बेलामा, 12 बजे थियो होला, 12 बजे टाढो।
ले
अहिले हामी चामल केलाउँदैछ, त्यही हो।
अब कतिखेर जाने नि?
अब अलि जाने, अब घरतिर अब जानुपर्छ। अब हजुर हजुर हजुर।
हो, घर गएर नि फेरि घरको पनि काम गर्नु पर्यो है।
अँ पऱ्यो घरमा।
के के काम गर्नुहुन्छ घरमा गएर? अब
घरमा गएर के काम गर्ने, भात तरकारी बनाउने, खाने, सुत्ने, त्यही त हो नि, अर्को के गर्ने?
त्यही काम भइहाल्यो नि त।
अँ त्यही काम भइहाल्यो।
दिदी, अब यो कति चामल निफन्नु पर्ने छ, के के काम भ्याइयो त? अब तपाईँ त घरको मुली मान्छे पनि
हजुर अहिले अब 5 बोरी धान कुटेको चामल कति हुन्छ, कति पाथी हुन्छ, अनि त्यो अड्कालेर फेरि अनि फेरि अर्को धान कुट्नै छ बाँकी, सुकाउनै नै छ। अनि त्यो फेरि यसो 3 3.5 बोरी जति चामल बनाएपछि पुग्छ कि भत्तेर भन्ने कुरा।
भनेपछि घरमा एउटा उत्साह उमङ्ग चढेछ होइन त?
हजुर हजुर।
कतिवटा राँगा काटिँदैछ, खसी कतिवटा काटिँदैछ,
भन्नाले राँगा चाहिँ त अब एउटा राँगा एउटा माउ दुईवटा मोलेछु, अनि खसी 3टा, त्यति मात्रै।
खसी
अनि कतिजनाको लागि भनेर एस्टिमेट गरेर धान चामल कुटाउनु भएको छ? को को आउनु छ? वरिपरि मान्छेहरू आउँछन् होला होइन?
वरिपरि आफ्नो इष्टमित्र सबै बोलाउने, त्यति नै हो।
अनि जन्ती गइसकेपछि तपाईँहरूकोतिर यता रत्तेउली चल्छ चल्दैन फेरि?
रतौली त चल्छ चल्छ,
चल्छ, झ्याम झ्याम बज्छ होइन त?
अँ झ्याउझ्याउ बच्चा तपाईँहरू आउनु होला है फेरि।
तपाईँहरूको यता रत्तेउली हुँदा हामी कहाँ पुगेका हुन्छौँ?
आउनुपर्छ नि यहीँ।
मिल्यो भने आउँला।
त्यही भएर त तपाईँलाई निम्तो गर्छु भनेर त नम्बर लिएको नि मैले।
अनि हो त नि।
ए ठिक छ ठिक छ, हामी नजिकै नजिकै भयो र भ्याउन सक्ने ठाउँमा भयो भने आइहाल्छौँ। अनि तपाईँको इलामतिर पनि यस्तो चलन छ?
हाम्रो यस्तै हुन्छ।
त्यतातिर पनि मान्छेहरू कसैको घरमा विवाह पर्यो, काम पर्यो भने वरपरका छर छिमेकीहरू जाने, सघाउने।
हजुर यस्तै हो। तर हाम्रो चाहिँ अब यस्तो के भन्नु, बे भनेको अब बेहुली ल्याएपछि हाम्रो 1-2 महिनामा बिहे हुन्छ। यहाँ जस्तो अब 3-4 वर्ष त्यस्तो राख्दैन कि। हाम्रो इलामतिर चाहिँ अब बेहुली ल्यायो नि जब, अनि त्यही 2-3 महिनामै बिहे भइहाल्छ।
अनि विवाह हुँदाखेरि त अब नेपालीहरूको सबैको चलन त्यही छ होइन, जाने सघाउने, लाइमेली गर्ने, काम गर्ने, अनि त्यस्तै चलिरहन्छ।
हजुर यस्तै हो। हजुर
अनि आमा, तपाईँको घरमा चाहिँ अब यस्तो विवाहको कार्यक्रम, भोजको कार्यक्रम अनि छरछिमेकी आमा दिदीबहिनीहरू लगेर काम गराएको त्यस्तो कहिले भएको थियो कि हुँदैछ?
मेरो योभन्दा 1 वर्ष 2 वर्ष अगाडि भइसक्यो सबैको।
हो?
हजुर,
कतिजना हुनुहुन्छ घरमा? छोराछोरी कति हुनुहुन्छ?
छोरा दुईटा, छोरी एउटा, नाता नाति 3-4वटा
अनि सबैको विवाह बारी भइसक्यो, नाति नातिनाको बाँकी होला होइन?
भइसक्यो। नाता नाति पढ्दैछ अहिले।
त्यो छोरा बुहारीले गर्छ होइन त्यो। अनि खेतीपाती के के गर्नुहुन्छ तपाईँहरू यतातिर?
बस्नु न बस्नु बोजू।
त्यही मकै रोप्ने, अब फाल्नु लाग्यो, भरे रोप्नु सकेन।
हजुर।
अब मकै रोप्ने के हो केही छैन।
ऊ बोजू माग्नु न।
अब चाहिँदो लाग्यो, पैसा लागेपछि बिउ राख्ने, धान रोप्ने, त्यही हो।
ए ल ठिक छ, अब तपाईँहरूसँग धेरै बेर गफ गरेर अब काम पनि रोक्नु भएन होइन? अब यहाँ थोरै अब बेहुलीसँग थोरै गफ गरेर अनि बिदा माग्छु है त। तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो? अब तपाईँको श्रीमान त हुनुभएको रहेनछ, नत्र उहाँलाई पनि राखेर एक दुईवटा प्रश्न सोध्नुहुन्थ्यो। विवाह चाहिँ माघी विवाह नभएर अहिले प्रक्रिया पुर्याउन थाल्नु भयो?
हजुर, हाम्रो विवाह चाहिँ अब भनौँ न फेसबुकबाटै अब लभ पऱ्यो
छोरी बिहा।
अनि के भन्नु
भनौँ, 2-3 महिना बोलियो अनि बिहा भयो।
ल,
अहिले चाहिँ अब उता पनि घर परिवार पनि मान्नुभयो, यता पनि मान्नुभयो, अब चाहिँ विधिवत रूपमा आधिकारिक रूपमा विवाह हुन्छ।
यहाँको मलाई के थाहा भयो, त्यही हाम्रो त्यही
हजुर सर।
ल ठिक छ, हुन्छ।
मेरो पहिला भइसक्यो।
तपाईँहरूलाई धेरै धेरै बधाई छ है, सफल दाम्पत्य जीवनको शुभकामना।
तपाईँ डिस्टर्ब नगर्नु नि अब।
हामीसँग गफ गरिदिनु भयो, तपाईँहरू सबैजनालाई नमस्कार है त। ल दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले नम्कीमा आएर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 3 नम्कीबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा भएँ। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।